नमस्ते, पिरियडका कुरामा स्वागत छ। म हुँ प्रियङ्का।
नमस्ते, अनि म हुँ सृष्टि।
पिरियडका कुरा पडकास्ट तपाईँको एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी महिनावारीसँग जोडिएको हरेक विषयमा खुलेर कुरा गर्छौँ, लुकेको, दबाइएको र गलत बुझिएको कुराहरूलाई ल्याउने गर्छौँ।
र सदा चाहिँ हामी आज पनि एउटा एकदमै स्पेसल एपिसोड लिएर आइसकेका छौँ। मे महिना अर्थात् मे भन्ने बित्तिकै हामीले मेन्स्ट्रुअल हेल्थ मन्थ भनेर सम्झिन्छौँ। जस्तै यहाँहरूलाई थाहा छँदैछ, मे 28 भन्ने बित्तिकै महिनावारी स्वास्थ्य दिवस भनेर पनि मनाउने गरिन्छ। त्यसैले यो महिनामा we wanted to go back to our basics, त्यो भनेको स्कुल एजुकेसन।
यस, स्पेसली महिनावारी अनि सेक्सुअल रिप्रोडक्टिभ हेल्थहरू चाहिँ हाम्रो विद्यालयमा कसरी पढाइन्छ अनि चाहिँ के के कुराहरू चाहिँ पढाइ हुँदैन त भन्ने कुराहरू आजको एपिसोडमा हामी छलफल गर्दैछौँ।
यो भन्दै गर्दा मलाई मेरो स्कुल डेजमा एकचोटि फर्किन मन लाग्यो होइन। म स्कुलमा पढ्दाखेरि त हेल्थ एन्ड एजुकेसन भन्दाखेरि पनि त्यति बेला हेल्थ एन्ड पपुलेसन भनेर पढाइ हुन्थ्यो होइन। त्यो टाइममा त अब मलाई त त्यति राम्ररी यादै छैन कि मैले के के पढेँ भन्ने कुरा पनि बिर्सिसकेँ होइन। तर जे what I am sure is त्यति मजाले क्लियरली चाहिँ यो सबैको बारेमा बुझाइएको थिएन।
फर्स्टमा हाम्रो यो रिप्रोडक्टिभ हेल्थको हाम्रो यो एनाटोमीको क्लास थियो होइन। त्यसमा चाहिँ what I remember is जसले हामीलाई हेल्थ पढाउनुहुन्थ्यो उहाँ टिचर चाहिँ आउनु भएन स्कुलमा है त्यो च्याप्टर पढाउनुको लागि। इन्स्टेड उहाँले चाहिँ अर्को टिचरलाई पठाउनु भयो जो चाहिँ अलिकति फनी हुनुहुन्थ्यो होइन, सबैजनासँग घुलमिल हुनुहुन्थ्यो, उहाँले आएर पढाउनु भएको थियो। सो I don't remember हामीले सिक्यो भन्ने कुरा। त्यो क्लास चाहिँ all I can remember is एकदमै एम्बारेसिङ क्लास भएको थियो त्यो चाहिँ।
बट then किन हेल्थको साटो चाहिँ अर्को टिचर आउनु भएको त?
I think it's again अप्ठ्यारो लाग्यो होला, किनभने अब जसले पढाउनुहुन्छ उहाँ पनि हाम्रै समाजको प्रडक्ट हुनुभयो नि त होइन। जसले चाहिँ महिनावारी अथवा सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा गर्ने भन्ने बित्तिकै यो चाहिँ लाजको विषय हो, शरमको विषय हो भन्ने हाम्रो समाजको एउटा सोच छ नि त, सायद त्यसकै कारण हुनसक्छ होला, I don't know है। अब उहाँसँग मेबी अहिले भेट्यो भने त यो क्वेसन गर्छु होला होइन, तर त्यो बेलामा त आफूलाई पनि थाहा थिएन नि त होइन, सबैजना लजाएको थियौँ क्या हामी चाहिँ स्कुलमा।
That's so heart breaking है। किनभने अब स्कुल भन्ने बित्तिकै हामीले त एकदमै एउटा सेफ इन्भाइरोमेन्ट इमेजिन गर्छौँ होइन, एउटा सेफ स्पेस जहाँ चाहिँ हामीले हाम्रो बडीको बारेमा, हाम्रो राइट्सको बारेमा, हाम्रो हेल्थको बारेमा होइन, ओभरअल यो सबै हामीले अहिले जे जे कुरा गरिरहेको छौँ यही विषयहरूमा चाहिँ एउटा बुझ्ने ठाउँ, पढ्ने ठाउँ हो नि त। तर अब हामीले नै सबै हाम्रो यो टिचर्सहरूलाई पनि ब्लेम गर्न, सायद उहाँहरूलाई मात्रै ब्लेम गर्न पनि मिल्दैन होला होइन, किनभने तिमीले भने जस्तै उहाँहरू पनि हाम्रो यही सोसाइटीकै प्रडक्ट्सहरू हुनुहुन्छ। तर पनि अब हामी त टिचरहरू भन्ने बित्तिकै गुरु मान्छौँ होइन, अनि उहाँहरूलाई एकदम आइडलाइज गर्छौँ, उहाँहरूले सही बाटो देखाउनुहुन्छ भनेर बिलिभ गर्छौँ होइन। अनि यो उहाँहरूले हामीलाई चाहिँ यस्तै थाहा नभएको विषयहरूमा चाहिँ पढाउनुहुन्छ होइन, अनि यस्ता जुन ट्याबुजका विषयहरू छन् महिनावारी जस्ता, त्यसलाई चाहिँ अलिकति भए पनि सामान्यीकरण गर्नलाई चाहिँ मद्दत गर्नुहुन्छ। उहाँहरू त चेन्ज मेकर्स हो भन्ने एउटा पर्सेप्सन पनि त छ, which is so true फेरि।
एक्ज्याक्टली होइन। र आजको एपिसोडमा पनि हामी यही विषयमा कुरा गर्दैछौँ।
र महिनावारी शिक्षाको कुरा गर्ने बित्तिकै हामीले चाहिँ आज पाठ्यक्रमको कुरा गरौँ न है। नेपालको स्कुलहरूमा हामीले जुन पाठ्यक्रमहरू छ त्यसमा चाहिँ महिनावारी र स्पेसली सेक्सुअल रिप्रोडक्टिभ हेल्थको बारेमा के के पढाइ हुन्छ त?
अब नेपालमा कक्षा 4 देखि 8 सम्म यो हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट भन्ने सब्जेक्ट छ होइन। हामीले पनि पढ्यौँ, तपाईँले पनि पढ्नुभयो होला नि होइन?
हो, त्यति बेला इन्भाइरोमेन्ट चाहिँ थिएन, हेल्थ एन्ड पपुलेसन भन्ने थियो।
अब त्यो भित्र चाहिँ यो महिनावारीको बारेमा अलिकति बेसिक कुराहरू छ होइन। हेल्थ सब्जेक्टमा प्युबर्टीको कुरा, महिला पुरुष रिप्रोडक्टिभ सिस्टमको कुरा होइन, अनि त्यसमा बेसिक मेन्स्ट्रुअल एजुकेसन, मेन्स्ट्रुअल हेल्थको बारेमा अलिकति मेन्सन गरिएको छ होइन।
हामीले अब यो त 10सम्मै त्यही पढ्छौँ होइन, हेल्थमा एउटा सानो chapter. So do you think this is enough?
Obviously it is not enough नि होइन। र मेन अहिलेको समस्या चाहिँ के छ भने नि, जब 9 र 10मा विद्यार्थीहरू पुग्छन्, 9 र 10को लागि चाहिँ यो विषय हेल्थ एन्ड पपुलेसनको सब्जेक्ट चाहिँ अप्सनल रूपमा राखिएको छ कि। विशेष गरी अब यो उमेर जहाँनिर चाहिँ महिनावारीको कुरा होइन, आफ्नो बडी कन्सेन्ट, यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा त एकदमै ठ्याक्क पिक हो नि त जान्नुपर्ने टाइम।
त्यही त, यो एकदमै क्रुसियल एज भन्छ नि, त्यो क्रुसियल एज हुन्छ एउटा त है। र सबैभन्दा धेरै त्यही टाइममा एउटा कन्फ्युजन, बडीले चेन्जेस भइरहेको हुन्छ।
त्यही माथि एन्जाइटी हुने टाइम हुन्छ, त्यही बेला स्कुलमा चाहिँ यो सबै कुराहरूको राम्ररी पढाइ हुँदैन भने चाहिँ अब I think that's a big problem.
अनि अब पाठ्यक्रमबाट नै यो सब्जेक्ट चाहिँ विशेष गरी माध्यमिक तहमा होइन अप्सनल रूपमा भएपछि मैले यसो सोच्दाखेरि नि टिचर्सहरूले चाहिँ यो विषय कसरी कभर गर्नुहुन्छ होला त होइन? अब यस्तो इम्पोर्टेन्ट विषय जुन चाहिँ विद्यार्थीहरूले जान्नुपर्ने होइन, उनीहरूले कस्तो च्यालेन्जहरू फेस गरिरहेको होला नि त डिरेक्टली पढ्न नपाउँदाखेरि, अनि के टिचरहरूले यस्तो कुराहरू कभर गर्नुहुन्छ होला त?
त्यसैले पनि अब हामी जोडिँदैछौँ कर्णाली प्रदेशको सुर्खेत जिल्लामा वीरेन्द्रनगरमा रहेको एउटा माध्यमिक विद्यालयका हेल्थ पढाउने शिक्षक देवबहादुर बुढासँग। उहाँले आफ्नो अनुभव अनि कक्षा कोठाभित्र उहाँले विद्यार्थीहरूलाई चाहिँ कसरी यो महिनावारी जस्ता विषयहरूमा चाहिँ पढाउनुहुन्छ, कसरी छलफलहरू हुन्छ, अब उहाँसँग कुरा गरौँ न। सर, यहाँलाई पिरियडका कुरामा स्वागत छ।
धन्यवाद म्याम।
आज हामीले गरिरहेको यो जुन विषयमा कुराकानी गरिरहेका छौँ, त्यसमा चाहिँ अब शिक्षकहरूको एकदमै ठुलो भूमिका रहने गर्दछ। अनि धेरै विद्यार्थीहरूले के गुनासो गर्छन् भने अब जस्तै महिनावारी जस्तो विषय जब आउँछ पढाउँदै जाँदाखेरि शिक्षकहरूले चाहिँ त्यो च्याप्टर अथवा त्यो टपिकलाई चाहिँ अलिकति स्किप गरेर पढाउनुहुन्छ अथवा त्यति धेरै मजाले पढाउनुहुन्न भन्ने पनि हामीले धेरै कम्प्लेनहरू सुन्छौँ कि धेरै ठाउँमा। अब जस्तै तपाईँले पढाइरहँदाखेरि चाहिँ तपाईँको क्लासरुममा यस्तो विषयहरू चाहिँ कसरी पढाउनुहुन्छ, अलिकति सेयर गरिदिनुहोस् न।
यसमा चाहिँ कस्तो छ भने विशेष गरी यो पिरियडको समयमा अब महिनावारीको बेलामा त्यो छुट्ने भन्ने हुँदैन। हामीले पढाउने कुराहरू चाहिँ हामीले अब खुलेरै पढाउने गर्छौँ। त्यस्तो अब पुरानो सिस्टमहरूमा अलिकति लुकेर अब अलिकति लाज मानेको जस्तो गरेर त्यो च्याप्टर नै छोड्ने चलनहरू थियो।
हजुर।
तर अहिले त्यस्तो छैन। अहिले खुलेर नै पढाउने, धेरै कुरा जानकारी दिने। अनि अलि यसमा थोरै अब अहिले पिरियडको समयमा अहिले विशेष गरी नेपाल सरकारले र गाउँपालिकाहरूले पनि अहिले सेनिटरी प्याडहरूको उपलब्ध गराउने, त्यसपछि यसमा फोकल पर्सनहरू राख्ने र महिनावारी भएको बेलामा सुरक्षा र अब कसरी सुरक्षा अपनाउन सकिन्छ भन्ने कुराहरूको अलि अहिले क्लासहरूमा पनि राम्रो ओरिएन्टेसनहरू भइरहेको मैले जानकारी गराउन चाहेँ।
हजुर हजुर। हजुर, यो भनेपछि जस पढाउँदाखेरि तपाईँलाई त्यति असहज महसुस हुँदैन?
र त्यस्तो अब त्यति अब खुलेर पढाउनु चाहिँ अलिक गाह्रै हुन्छ। अब भाइ बहिनीहरू पनि अलिकति लजाउने खालको, त्यस्तो खालको अलिकति अप्ठ्यारो महसुस भए जस्तो गर्ने। अब उहाँहरूलाई छुट्टै बसालेर अब लेडिजहरूलाई, बहिनीहरूलाई अब छुट्टै बसालेर त्यसको क्लासहरू लिन पाए झन् अझै राम्रो हुने, त्यस्तो खालको छ अवस्था।
हजुर हजुर। हजुर हजुर।
मैले एक दुईचोटि त्यसरी पनि लिइरहेको, अब छुट्टै लिने, अब भएका समस्याहरू अब भन्न सकिएन भने गुनासो पेटिका मार्फतहरू पनि अगाडि बढ्ने भन्ने कुराहरू त्यस्तो छ।
ए, अब फेरि छुट्यायो भने त फेरि केटाहरूले भनौँ न होइन, पुरुष विद्यार्थीहरूले फेरि सिक्न पाउने भएनन्, फेरि त्यो पनि गाह्रै छ नि होइन, किनभने उनीहरूले पनि त बुझ्नु जरुरी छ।
त्यसरी नै क्लासहरू लिने। बुझ्न चाहिँ जरुरी छ।
हजुर
अब विशेष गरी अब महिलामै यो समस्या हुने भएको कारणले गर्दा अलि विशेष गरी अब महिलामै फोकस गर्ने गरेर त्यसरी क्लासहरू लिने काम पनि मैले एक दुईचोटि गरिरहेको छु।
हजुर। अब यो जस्तै माध्यमिक तहमा चाहिँ हजुर, तपाईँले चाहिँ अब जस्तै विद्यार्थीहरूसँग यो अलिक संवेदनशील विषयहरू चाहिँ कसरी छलफल गर्नुहुन्छ, कुनै विशेष तरिका अपनाउनुहुन्छ कि उहाँहरूसँग यो बारेमा कुरा गर्नको लागि?
अभ्यास। अब विशेष तरिकाले अब त्यस्तो क्लासहरू विशेष लिने तरिका त्यस्तो केही छैन। अब यसमा यौन तथा प्रजनन सम्बन्धी अब हाम्रो आधारभूत आवश्यकता अन्तर्गत पनि पर्छ यो। अब मान्छेले अब नबुझी नहुने कुराहरू पनि छ यसमा होइन। 8 क्लासमा पनि छ यो प्रजनन, यौन तथा प्रजनन सम्बन्धी 8 क्लासमा 7 क्लासमा पनि अब यो विषय भएको कारणले गर्दाखेरि अब च्याप्टरहरू छन्, बिचबिचमा च्याप्टरहरू छ। यो च्याप्टरमा खुलेरै पढाउने गरिन्छ। विशेष गरी अब महिला र पुरुषहरूमा त्यस्तो नेगेटिभ तरिकाले हुँदैन। अब राम्रोसँग सिकाउने काम गरिन्छ।
अब यसमा यो जुन कन्टेन्ट, यो करिकुलम हुन्छ नि होइन, जुन करिकुलम बनाइएको छ यो हेल्थमा होइन, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ, यो इनफ छ कि छैन? अहिले जुन कन्टेन्टहरू राखिएको छ हाम्रो करिकुलममा, जे जस्ता विषयहरू राखिएका छन् नि, ती पुग्छन् अथवा अपुग्छन्, कस्तो छ?
यसमा अब अहिलेको हिसाबमा त यो अपुग नै हो। यसमा धेरै कुराहरू जोडिनु जरुरी छ। अब यो करिकुलममा चाहिँ अब यो करिकुलममा के छ भने अलिकति सेनिटरी प्याडको बारेमा एउटा च्याप्टर नै अब तालिम जस्तो किशोरीहरूलाई तालिमहरू दिने यस्तो खालको सिपमूलक च्याप्टरहरू राख्नु जरुरी देखिन्छ। अरू चाहिँ ठिकै छ, यसमा करिकुलम अहिले ठिकै छ, राम्रै छ।
भनेपछि अलिकति प्र्याक्टिकल पक्षलाई चाहिँ ध्यान दिनु पर्यो यस्तो करिकुलमहरू बनाउँदा भन्नुभएको होइन? अरू केही सुझाव छ तपाईँको यही विषयमा चाहिँ अझै यस्तो पनि भइदिए हुन्थ्यो भन्ने, विद्यार्थीहरूले अझै बुझ्न सजिलो हुन्थ्यो भन्ने?
यसमा चाहिँ अलि सुझाव भनेको प्र्याक्टिकल रूपमा अब यो हाम्रो मानव शरीरका अङ्गहरूको प्रत्येक पार्टहरूको उपलब्ध भए राम्रो हुन्थ्यो। यसमा करिकुलममा सँगसँगै आउने अलि हामीलाई सजिलो, यो पार्टले यो काम गर्छ अनि यसको कार्य यो हो, यसरी सञ्चालन हुन्छ भन्ने कुराहरूमा अलिकति धेरै जानकारी अलिकति दिन सकिन्थ्यो होला।
हजुर।
अब हाम्रो अलिकति त्यो घोकेर पढाएर मात्रै अब हुन्छ, प्र्याक्टिकल रूपमा कति जिरो नै छ, प्र्याक्टिकल अब गर्न पाइन्न, त्यसमा चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको जस्तो लाग्छ।
अब यो कुरा गरिरहँदा अब जस्तै हामीले अब करिकुलम बनाउने मान्छेहरू हुनुहुन्छ होइन, अब यो शिक्षाकै प्रणालीको कुरा गर्नुपर्छ नि त होइन, समग्र रूपमा कुरा गर्दा यो प्रणालीमै अब जस्तै महिनावारी स्वास्थ्य शिक्षाको कुरा आइरहँदाखेरि यसलाई अझै प्रभावकारी बनाउन अरू के परिवर्तन भयो भने चाहिँ राम्रो होला त यहाँको विचारमा?
यसमा परिवर्तन भन्ने कुरा अब अहिले राज्य त अब लागिरहेको पनि देखिन्छ यता कता। अब पालिकादेखि अब पहिला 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 त अब विद्यालय नजाने, अब महिनावारी भएको महिनावारी नै हुन्छन्, अब त्यो लाजले गर्दा अलिकति विद्यालय नजाने चलन थियो भने अहिले बिस्तारै अब यो नेपाल सरकारबाट सेनिटरी प्याडहरू उपलब्ध गराउने विद्यालयमा, त्यसपछि त्यसले गर्दा धेरै सहयोग बनाएको छ अहिले। अनि यस्तै अलिकति यसमा विशेष जोड दिनुपर्ने अब त्यो घरेलु प्याडहरू पनि अब निर्माण गर्ने तरिकालाई पनि अब विशेष अब यसलाई पनि प्राथमिकता लिएर तालिमहरूको व्यवस्थापन गर्नु देखिन्छ, जरुरी देखिन्छ।
हजुर।
त्यसपछि अब विद्यालय मात्र नभएर यो समुदायमा, सम्पूर्ण समुदायहरूमा, गाउँघरमा, बस्तीहरूमा पनि यसको आवश्यक देखिन्छ।
हुन्छ, धेरै धन्यवाद। मलाई यो सँगै एउटा अर्को प्रश्न यहाँलाई अन्तिम प्रश्न भनौँ न सोध्न मन लागेको चाहिँ, तपाईँ एज अ शिक्षक होइन, तपाईँ आफैलाई चाहिँ कतिको सजिलो महसुस हुन्छ यो विषय पढाउँदाखेरि, महिनावारीको कुरा गर्दाखेरि विद्यार्थीहरूसँग? तपाईँ आफैमा चाहिँ त्यस्तो केही परिवर्तन आएको छ कि पहिला तपाईँले पढाउन सुरु गर्दाखेरि कस्तो सोच्नुहुन्थ्यो र अहिले कस्तो छ, त्यो पनि बताइदिनुहोस् न।
सुरु सुरुमा पढाउँदाखेरि अलिकति विद्यार्थीको माझमा गएर यस्तो कुराहरू गर्दा अलिक असाध्यै लाज लाग्ने, अप्ठ्यारो लाग्ने, कति अड्ला जस्तो होइन के कस्तो कस्तो हुन्थ्यो। तर बिस्तारै बिस्तारै अहिले खुलेरै मजाले पढाउने गरिरहेको छु। अनि मजाले खुलेरै त्यस्तो अब झन्डै उस्तै त अब राम्रैसँग अहिले जोस सेवा दिए जस्तो लाग्छ, अहिले ठिकै छ, राम्रो छ। तर स्वास्थ्य विषय पढाउँदाखेरि असाध्यै खुसी पनि लाग्छ, धेरै कुराहरू जानकारी दिए जस्तो लाग्छ, धेरै कुरा सिकाए जस्तो पनि लाग्छ। अनि विद्यार्थी अलिकति सन्तुष्ट नै हुनुहुन्छ।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद देव सर। तपाईँले सुनि नै हाल्नुभयो देवबहादुर बुढा सरको कुरा, उहाँले कसरी चाहिँ महिनावारी जस्तो विषयहरू अहिले पढाउँदै आउनुभएको छ। उहाँले भने जस्तै पहिले उहाँ आफैलाई पनि यो विषय एकदमै गह्रौँ लाग्थ्यो, उहाँ त्यति खुलेर यो विषयमा विद्यार्थीहरूसँग छलफल गर्न सक्नुहुन्न थियो, तर आज उहाँ आफैमा पनि परिवर्तन आएको छ र उहाँले चाहिँ विद्यार्थीहरूसँग एउटा सेफ इन्भाइरोमेन्टमा यो बारेमा कुरा गर्नुहुन्छ र विद्यार्थीहरूले पनि एउटा उत्सुकता होइन, एउटा क्युरियोसिटी दिएर देखाएर विभिन्न प्रश्नहरू सोध्ने गर्छन्, जसले पनि उहाँलाई अझै यो विषयमा चाहिँ पढाउन सजिलो भएको पनि उहाँले बताउनु भयो।
र कमिङ ब्याक टु हाम्रो विद्यालयको पाठ्यक्रममा सेक्सुअल रिप्रोडक्टिभ हेल्थलाई कसरी समावेश गरिएको छ भन्ने कुरामा चाहिँ पछिल्लो समयमा हेल्थ पपुलेसन इन्भाइरोमेन्टको विषयलाई चाहिँ कम्पलसरीबाट हटाइएको छ र यसलाई अप्सनल बनाइएको छ। अब यो विषयलाई अप्सनल बनाउनुको कारण के हो र अहिलेको सन्दर्भमा हाम्रो शिक्षामा, हाम्रो विद्यालयमा चाहिँ सेक्सुअल रिप्रोडक्टिभ हेल्थ, महिनावारीका कुरालाई चाहिँ कसरी समावेश गरिएको छ भनेर कुरा गर्न हामीसँग यति बेला हुनुहुन्छ सुमन सिलवाल, जो हाल रत्ननगर नगरपालिकाको शिक्षा अधिकृत हुनुहुन्छ। साथै उहाँ चाहिँ पूर्व पाठ्यक्रम विकास केन्द्रकी पाठ्यक्रम अधिकृत पनि हुनुहुन्छ। Not just that, उहाँले 20 वर्षसम्म स्वास्थ्य विषय पनि पढाउनु भएको छ। आउनुहोस् उहाँसँग कुरा गरौँ।
नमस्कार सुमन म्याम, यहाँलाई पिरियडका कुरा पडकास्टमा स्वागत छ।
नमस्कार म्याडम, धन्यवाद।
हामीले आजको एपिसोडमा विद्यालयमा महिनावारीको कुरा ल्याइरहेका छौँ र यो कुरा हेरिरहँदाखेरि चाहिँ हालै देख्दाखेरि महिनावारी, विशेष गरी यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा चाहिँ हाम्रो माध्यमिक तह विद्यालयमा चाहिँ यसलाई कम्पलसरीबाट हटाइएर अहिले अप्सनल राखिएको रहेछ। अनि हामीले यहाँसँग चाहिँ बुझ्न चाहेको यो विषयलाई, एचपिई विषयलाई चाहिँ किन अहिले हामीले अप्सनल बनाइएको त भनेर।
मेरो पाठ्यक्रम विकास केन्द्रमा काम गर्दाको अनुभवको आधारमा 2076 सालको राष्ट्रिय पाठ्यक्रम प्रारूपले एचपीको करिकुलमलाई कम्पलसरी भन्दा पनि यसलाई हेल्थ फिजिकल छुट्टै, पपुलेसन छुट्टै, पपुलेसन एजुकेसन र इन्भाइरोमेन्ट एजुकेसनलाई अलग अलग तीनवटा अप्सनल सब्जेक्टको रूपमा चाहिँ विद्यार्थीहरूले पढ्न पाउने व्यवस्था गरेको छ।
हजुर
तथापि कक्षा 4 देखि 8 सम्म health physical and creative arts HPC सब्जेक्टलाई अनिवार्य विषयकै रूपमा राखिएको छ। जुन पूर्ववत रूपमा हामीले 4 देखि 8 सम्म, 9-10मा पनि जुन हेल्थ सम्बन्धी, सिएससी सम्बन्धी, पपुलेसन सम्बन्धी पढाइएका कन्टेन्टहरूलाई एचपिसीमा। र म्यामलाई अर्को कुरा पनि मैले अनुरोध गर्न चाहेँ, हाम्रो सोसल स्टडिजको करिकुलममा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 4-8मा र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा 9-12मा, त्यसै गरी सामाजिक अध्ययन 9-10को सब्जेक्टमा पनि सिएससी पपुलेसनका टपिकहरूलाई इन्टिग्रेटेड गरिएको छ।
हजुर
यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ।
हजुर
पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा करिकुलम टेक्स्टबुकहरू राखिएको छ। म्याडम, अहिलेलाई मैले यति भन्न चाहेँ।
हजुर। यसको एउटा पोजिटिभ पक्ष भनेको चाहिँ अहिले हामीसँग विशेष गरी सेक्सुअल रिप्रोडक्टिभ हेल्थको पढाइ चाहिँ कक्षा 4 देखि नै हुन्छ। त्यसलाई चाहिँ हामीले एकदम खुला रूपमा welcome पनि गरेका छौँ, किनभने सुरुदेखि नै यो विषयमा चाहिँ पढाइ हुनुपर्छ भन्ने कुरा। अब हजुरले भन्नुभयो विशेष गरी यो कम्प्रिहेन्सिभ सेक्सुअल रिप्रोडक्टिभ हेल्थका कुराहरू चाहिँ अहिले अन्य विषयहरूमा इन्टिग्रेट भएका छन् भन्नुभयो होइन। अब इन्टिग्रेट हुँदा र यसको स्पेसिफिक विषय चाहिँ पढाइ हुँदाखेरिमा चाहिँ के डिफरेन्स हुन्छ? किनभने हामीले विद्यालयमा गएर विद्यार्थीहरूसँग बुझ्दाखेरि, शिक्षकहरूसँग बुझ्दाखेरि पनि उहाँहरूको भनाइ चाहिँ के छ भने त्यसको स्पेसिफिक विषय हुँदा चाहिँ अझ बढी मजाले खुलेर धेरै डिटेलमा पढाइ हुन्थ्यो भने अहिले चाहिँ त्यसरी पढाउन मिल्दैन, पढाउन पाइँदैन भन्नुभएको छ। पाइँदैन भन्दा पनि त्यो उहाँहरूसँग अपर्च्युनिटी छैन होइन। विशेष गरी त्यो उमेर कक्षा 9 र 10 एउटा यस्तो उमेर हो जहाँ चाहिँ अझै सेक्सुअल रिप्रोडक्टिभ हेल्थको विषयमा झन् धेरै जिज्ञासा, समस्या हुने बेला भयो होइन। यो हुँदाखेरि चाहिँ यहाँहरूले यो विषयमा चाहिँ कसरी सोच्नु भएको छ अथवा कसरी इन्टिग्रेट गर्नुभएको छ सबै कुराहरू कभर गर्नको लागि चाहिँ?
अहिले पाठ्यक्रमको ढाँचामा बदलिँदो जुन परिवर्तन छ, अहिले करिकुलममा तपाईँको STEM pedagogy, science, technology, engineering, management and arts, STEM pedagogy पनि आइरहेको सन्दर्भमा कतिपय सब्जेक्टहरूलाई बच्चाहरूलाई विषयको लोड मात्रै नदिएर बच्चाले सिक्नुपर्ने जीवन उपयोगी, यो कुरामा यहाँसँग म पूर्ण सहमत छु। सरोकारवाला जीवहरूसँग पनि, युवासँग, किशोरहरूसँग म पूर्ण रूपमा सहमत छु। किशोर अवस्था, यौन तथा प्रजनन स्वास्थ्य, जनसङ्ख्या, त्यसपछि वातावरण र स्वास्थ्यको विषय अनिवार्य रूपमा नै पढ्न पाउनुपर्छ किशोर किशोरीहरूले, त्यसमा कसैको पनि दुई मत छैन। तर त्यो विषयलाई पढाउने प्याडागोजीको अप्रोचमा, करिकुलमको अप्रोचमा चाहिँ हामीले केही सिफ्ट गरेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर। हुन त कतिपय देशहरूमा हेल्थ फिजिकल सब्जेक्टलाई, पपुलेसन सब्जेक्टलाई, इन्भाइरोमेन्टलाई कम्पलसरी सब्जेक्टको रूपमा पनि राखिएको छ। जापानमा, चाइनामा, अरू कतिपय देशहरूमा यो सब्जेक्टलाई कम्पलसरीको रूपमै राखिएको छ।
हजुर।
हामीले पनि राख्न नसकिने होइन, तर त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचा निर्माण हुँदा हामीलाई त्यसले दिएको म्यान्डेटको आधारमा हामीले त्यो काम गरियो। यी सबै कन्टेक्स्टमा चाहिँ हामीले के अहिले जरुरी देखिएको छ भने अहिले हामीसँग जे छ त्यसमा गर्व गरौँ है। जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपले दिएको म्यान्डेट अनुसारको बनेको एचपिसी करिकुलम, त्यो राम्रो कुराहरूलाई पनि स्टेक होल्डरले ओन गर्ने, रेस्पेक्ट गर्ने जुन परिवर्तन भएको छ नि, ह्युमन भ्यालुको एजुकेसन छ, जुन भ्यालु एजुकेसनले, भ्यालु बेस्ड करिकुलमले, इन्क्लुसिभ करिकुलमले, तपाईँको स्टेम बेस्ड प्याडागोजीले, इन्टिग्रेटेड डिसिप्लिनरीले, लाइफ स्किल शिक्षाले चाहिँ सिएससी सब्जेक्टलाई, हेल्थ, फिजिकल, पपुलेसन र इन्भाइरोमेन्टलाई ओझेल पर्न दिएको छैन। भलै कन्टेन्टहरू एक्सप्लिसिट वेमा बाहिर देखिँदैनन्, तथापि त्यसलाई प्याडागोजीमा हामीले युज गर्न सकिन्छ। यसको इम्प्लिमेन्टेसनको पाटोलाई, प्रबोधीकरणको पाटोलाई, तालिमको पाटोलाई बलियो बनाउनु पर्नेछ।
हजुर, हामीसँग रिसोर्सेस छन्। अब कतिपय कुरामा सबै ठाउँमा चाहिँ पर्याप्त भने जस्तो रिसोर्सेस त हुँदैन, तर यहाँ मैले देखेको आफू मेरो पनि आफ्नो अनुभवले के देखाउँछ भने चाहिँ हामीले यो कुरालाई इम्प्लिमेन्टेसनको पार्टमा जब हामी विद्यालयमा लान्छौँ, विद्यार्थीहरूलाई बुझाउने कुरा त्यहाँनिर चाहिँ ल्याकिङ हो किन होइन, त्यो जस्तो चाहिँ मलाई पनि महसुस भयो। किनभने भइसकेको सामग्री हामीले सही रूपमा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ भने, विशेष गरी जस्तै मेरो आफ्नै इक्जाम्पल चाहिँ अहिले म लगभग 20 वर्ष अगाडि विद्यालयमा थिएँ होइन, तर अझै पनि एउटै समस्या के छ भने विद्यार्थीहरूको गुनासो भनेको शिक्षकले यो विषयमा विशेष गरी जब महिनावारीको कुरा आउँछ, सेक्सुअल रिप्रोडक्टिभ हेल्थको, प्रजनन स्वास्थ्यको कुरा आउँछ, त्यो चाहिँ टिचरहरूले पनि हिचकिचाउनुहुन्छ भन्ने कुराहरू चाहिँ अझै पनि सुनिन्छ। त्यो मैले पनि भोगेको विद्यालयमा होइन। यो समस्या अझै पनि छ भने चाहिँ हामीसँग रिसोर्सेसको कमी छ, तर त्यो साथसाथै यसलाई चाहिँ अलिकति सामाजिक रूपमा अवेरनेसको पनि जरुरी छ जस्तो लाग्यो। विशेष गरी अब हामीले यसमा सामग्रीलाई कसरी लैजाने भन्ने कुरामा होइन, जस्तै सिएससी पढाउने शिक्षकहरूसँग चाहिँ आवश्यक तालिम छ कि छैन होइन, यहाँले के भन्नुहुन्छ, र हामीले शिक्षकहरूलाई विशेष गरी यहाँ त सक्षम बनाउने कुरा आएको छ होइन, यसको लागि चाहिँ हामीसँग तालिम र स्रोत सामग्री चाहिँ उपलब्ध गराउन विशेष गरी सरकारले चाहिँ कस्तो योजना बनाइरहेको छ अथवा के गरिरहेको छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
शिक्षकको लागि चाहिँ विशेष गरी अब नेपाल सरकारले राखेको कुरा प्रावधान त शिक्षक पेसागत तालिम टिपिडी तालिम नै हो, एक महिने टिपिडी तालिम। अब त्यो टिपिडी तालिममा पनि यी कन्टेन्टहरूलाई, सिएससीका एजेन्डाहरूलाई, इन्क्लुजनका कुराहरूलाई एट्याच गरिएको छ टिपिडी तालिममा, टिचर प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङमा। अहिले टिचर मेन्टरिङको प्याकेजहरू, प्रोग्रामहरू र ट्रेनिङ पनि भइरहेको छ कतिपय जिल्ला र स्थानीय तहहरूमा। र धेरै संस्थाहरूले चाहिँ प्याकेजहरू, रिसोर्स मटेरियलहरू, त्यो अलायन्सेसहरूले पनि एउटा आफ्नो आफ्नो तर्फबाट एडभोकेसी, ट्रेनिङ, इम्पावरमेन्ट, सेन्सिटाइजेसनको काम गरिरहनु भएकै छ। कतिपय स्थानीय तहमा त सिएससीको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रमको रूपमा बनाइएको, अडप्ट गरिएको ती करिकुलमहरूलाई चाहिँ केही पोइन्टहरूलाई राखिएको पनि पाइन्छ। सोसियल नेटवर्कहरू युज गरेर पियर लर्निङबाट शिक्षक साथीहरू पनि इम्पावर भइरहेको अवस्था छ। तथापि हामीसँग कता कता त्यो ग्याप फिलिङ चाहिँ छ। म आफू पनि एचपी टिचर भएर, पर्मानेन्ट एचपी टिचर भएर पढाउने अवसर पाएँ र ममा पनि विगतमा त्यो मेरो क्यापासिटी डेभलपमेन्ट नहुन्जेल, मेरो एटिच्युडमा चेन्ज नआउन्जेल ममा पनि समस्या थियो। र मैले शिक्षक तालिम अवसर अनुभवहरू लिएर विद्यार्थीहरूसँगको एक्सपोजरले, अभिभावकसँगको एक्सपेक्टेसनले मैले आफूलाई निखारेँ। हामीसँग टिचर डेभलपमेन्टको लागि चाहिँ शिक्षक निर्देशिकाहरू विकास गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा टिचर्स गाइडहरू यति इनडेप्थमा छन्, मल्टिपल वे अफ एक्टिभिटिजहरू राखेर बनाइएका छन्। ती शिक्षक निर्देशिकाहरू, ती सामग्रीहरूको पनि युज गर्न सहयोग अनुरोध गरेँ मैले। यस्तै किसिमका कामहरू भइरहेका छन्।
हजुर।
अब हामीले एउटा नेसनल लेभलबाट, प्रोभिन्सियल लेभलबाट र लोकल लेभलबाट भइरहेका इफोर्ट भए, अर्को सोसियल अर्गनाइजेसनबाट भएका इफोर्टहरू भए, अर्को हामीले पर्सनल एन्ड पियर लर्निङबाट पनि सिएससीलाई स्कुलभित्र लानुपर्छ। हामीले गार्जियन एजुकेसनमा पनि सिएससीका कुरा राख्न सकिन्छ म्याडम, मेरो सुझाव यो छ। हामीले गार्जियनहरूलाई अभिभावक शिक्षामा चाहिँ सिएससीका कुराहरूलाई इन्क्लुड गरेर प्यारेन्ट्स थ्रु, पियर थ्रु, विभिन्न organisation through, non formal institution through पनि सिएससीको एजुकेसन दियो भने बच्चाहरूले अझै मुभी जान्छन्, थिएटर जान्छन् होइन, उनीहरू पब्लिक बसमा चढ्छन्। ती कुराहरूमा जस्तै मैले एकपल्ट साझा बसमा चढेको थिएँ, त्यहाँ एउटा डिस्प्ले भइरहेको थियो, त्यो म्यासेज चाहिँ एडोल्सेन्स फ्रेन्डली, जेन्डर फ्रेन्डली म्यासेजहरू थियो कि इन्फर्मेसन, मलाई पनि कस्तो टच गर्यो।
हजुर।
त्यस्तो किसिमको हामीले हरेक पब्लिक प्लेटफर्मलाई पनि युज गर्ने हो कि म तपाईँहरूलाई पनि जुन काम गर्दै हुनुहुन्छ स्टेक होल्डरहरू, हजुरहरूलाई यस्तो किसिमको कामहरूमा सहकार्य गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामीले औपचारिक र अनौपचारिक दुवै वेबाट सिएससीलाई चाहिँ बच्चाको व्यवहारमा परिवर्तन आउने गरी इन्स्योर गर्न चाहिँ जरुरी छ। जे भएका छन् भएका छन्, अब चाहिँ हामी माथिबाट टप अप्रोचबाट भन्दा पनि डाउन अप्रोचबाट नानी बाबुहरूलाई एडभोकेसी गर्न, टिचिङ गर्न जरुरी छ।
हजुर।
र हाम्रा केटाकेटीहरूले सेल्फ लर्निङबाट पनि धेरै कुराहरू सिकिरहेका छन्। एमएचएम एजुकेसनलाई, सिएससी एजुकेसनलाई जब अब आइक्यू बेस्ड एजुकेसन भन्दा पनि अब emotional based, EQ based education र SQ based education, spirituality based एजुकेसनतर्फ हामी गयौँ भने बच्चाहरू अटोमेटिक धार्मिक शिक्षा भन्दा पनि आध्यात्मिक शिक्षा होइन, योगा, ध्यान, प्राणायाम यी कुराहरू र आध्यात्मिक लेभलको एउटा हजुर राम्रो गर्छ र सिएससीलाई पनि प्रमोसन गर्नको लागि सपोर्ट गर्न सक्छ र प्यारेन्ट एजुकेसन पनि दिन सक्छ।
हजुर। त्यसले चाहिँ मेन्टल हेल्थमा राम्रो काम गर्ने भयो होइन? हजुर।
अब हामी सिफ्ट हुन जरुरी छ म्याडम, अभिभावक शिक्षातर्फ, नन फर्मल एजुकेसनतर्फ, पब्लिक मास एजुकेसनतर्फ र अघि मैले भनिहालेँ स्पिरिचुअलिटी एजुकेसनतर्फ पनि जानुपर्नेछ।
हो, हजुर।
त्यो किसिमको एडभोकेसी भइरहेछन्। त्यस कारणले गर्दा हेल्थ सब्जेक्ट डाइरेक्ट नभए पनि सबै डाइमेन्सनका सब्जेक्टहरूको अल्टिमेट गोल भनेको त नागरिकलाई स्वस्थ, तन्दुरुस्त, खुसी, आनन्दित बनाउनु नै त हो नि।
हजुर। हजुर, धेरै धन्यवाद। हजुरले एकदमै कम्प्रिहेन्सिभ तरिकाले मजाले सबै कुरा बुझाइदिनु भएको छ होइन। अब यहाँ भएको डाउटहरू विशेष गरी स्पेसिफिक विषय छैन भन्ने कुराहरूमा पनि यहाँले क्लियर पारिदिनु भएको छ, किनभने एक्जिस्टिङ भएको हामीसँग भएको सामग्रीलाई चाहिँ इन टर्म्स अफ यो व्यवहार परिवर्तन गरेर होइन, एटिट्युड र व्यवहारमा चाहिँ परिवर्तन गरेर यसलाई चाहिँ सही ढङ्गले पहिला चाहिँ कार्यान्वयन गर्न आवश्यक छ, अनि त्यस पछाडि चाहिँ त्यसभित्र भएका कमी कमजोरी ग्यापहरूलाई चाहिँ आइडेन्टिफाई गरेर हामीले हाम्रो पाठ्यक्रमहरूलाई चाहिँ बिल्डअप गर्दै जाने होइन, यसलाई चाहिँ थप आवश्यक अनुसारले चाहिँ परिवर्तन गर्दै जाने कुराहरू पनि ल्याउन सकिनेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। निकै नै महत्त्वपूर्ण कुरा गरिदिनु भयो। आशा छ आजको हजुरले भन्नुभएका कुराहरूले चाहिँ हाम्रो सुनिराख्नु भएको अडियन्सहरूले अझ थप रूपमा हाम्रो पाठ्यक्रमको बारेमा, विशेष गरी सेक्सुअल रिप्रोडक्टिभ हेल्थ सँग सम्बन्धित रहेर चाहिँ के कस्तो कुराहरू छन् त हाम्रो पाठ्यक्रममा भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुभयो भन्ने आशा गर्छु। समयको लागि धेरै धन्यवाद म्याम।
धन्यवाद, यहाँहरूले पनि हामीलाई आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो।
हामीले सुरुमा पनि भनेको थियौँ, मे महिना भन्ने बित्तिकै एउटा मेन्स्ट्रुअल हेल्थ मन्थको रूपमा पनि चिनिन्छ। त्यही भएर नै हामीले चाहिँ यो महिनामा चाहिँ हामीले यो प्याडको कुरा गर्छौँ, अवेरनेसका कुरा गर्छौँ होइन। धेरैवटा कन्भर्सेसनहरू भइरहँदाखेरि हामीले चाहिँ अहिले हाम्रो शिक्षामा कस्तो छ नीति, हाम्रो करिकुलम कस्तो छ, यी विषयमा पनि कुरा गर्नुलाई एकदमै जरुरी छ, किनभने we need real education. र अहिले तपाईँहरूले हाम्रो पडकास्ट सुनिरहनु भएको छ भने and if you are a teacher or student or parents or advocate, हामीलाई के विश्वास छ भने यो एपिसोडले तपाईँहरूलाई अलिकति भए पनि एउटा करेज दिएको छ कि यो कन्भर्सेसन चाहिँ किन इम्पोर्टेन्ट छ भनेर।
तपाईँको विद्यालयमा महिनावारी कसरी पढाइ हुन्छ, तपाईँले कस्तो खालको अनुभव भोग्नु भएको छ, हामीलाई मेसेज गर्नुहोला अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। तपाईँको कुरा हामी सुन्न एकदम आतुर छौँ। यति भन्दै आजको लागि भने पिरियडका कुरा पडकास्टबाट म प्रियङ्का बिदा हुन्छौँ।
र म सृष्टि,
नमस्ते।
बाई।